संघीय संसदको बजेट अधिवेशन पनि कंग्रेसको अवरोधमै बित्ने पक्का भएको छ। संसद खुलाउन बोलाइएको सर्वदलीय बैठकमै कांग्रेस र रासोपाले सहमतिको सट्टा आम्ने सामने हुन निम्तो दिएपछि यसको सबैभन्दा हैरानीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पर्ने भएका छन्। रविमाथि छानबिन गरिए सरकार ढल्ने र माधव नेपालको वैकल्पिक समीकरणको कसरतलाई बल पुग्ने बुझेका प्रचण्ड कांग्रेस नफकाई आगामी आर्थिक वर्षको बजेट ल्याउन पनि नसक्ने परिस्थितिको दोहोरो चेपुवामा परेका छन्। हिउँदे अधिवेशनमा रविमाथि छानबिनको मात्रै माग गरेको कांग्रेस अहिले उनको राजीनामाकै लाइनमा पुग्दा यो मुद्दा छानबिन समिति नबनाई पार नलाग्ने अवस्थामा पुगेको छ। रविले उजुरी समेत नपरेकै भरमा छानबिन समिति बनाउँदा गलत नजिर बस्ने बताइरहँदा सरकारी वकिलले लामिछानेको नाम करार गरेकाले त्योभन्दा ठूलो प्रमाण अरू केही नहुने कांग्रेस बताउँदै आएको छ।
ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ।
काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो।
गत शनिबार मात्रै माओवादी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले समग्र सहकारी क्षेत्रको समस्या समाधान हुने गरी संसदीय समिति बनाउन तयार रहेको बताएका थिए। नेताहरूले रवि लामिछानेमाथि छानबिन गर्न कांग्रेसले माग गरिरहेको संसदीय छानबिनका लागि तयार रहेको आशय पनि व्यक्त गरेका थिए। तर रासोपा नै व्यक्ति केन्द्रित छानबिनमा तयार नभएपछि प्रचण्ड फेरि पछि सरेको देखिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको अभियोजन पत्रमा रविको नाम समावेश भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि रवि सहकारी ठगीमा संलग्न भएको आशय झल्कने अभिव्यक्ति दिएका थिए। तर अहिले एमाले पनि व्यक्ति केन्द्रित छानबिन नहुने बताइरहेको छ। रासोपाले कुनै पनि अभिलेखमा लामिछानेले रकम ठगेको विषय उल्लेख नगरेको बताइरहँदा आफूमाथि छानबिन गरिए विगतका भ्रष्टाचारका फाइल खोल्नुपर्ने मागले भने संशय बढाएको छ। सरकारी वकिलको प्रतिवेदनमा रवि लामिछानेको नाम समावेश नभए पनि उनको वतन नखुलाइएकाले रवि लामिछाने गृहमन्त्री नै हुन् या अरू कोही रवि लामिछाने भन्ने बारे खुलेको छैन। तर ती रवि लामिछानेको वतन खुलाउन गृहमन्त्री रवि लामिछानेले पहल नगर्दा पनि उनीमाथि नै सहकारी ठगीमा संलग्न भएको पुष्टि त्यही रासोपाको हटले देखाइरहेको छ। त्यसमाथि यदि रवि दोषी नभए रासोपालाई समिति बनाउन के समस्या भन्ने प्रश्न पनि छ। रविमाथि छानबिन हुन नहुने र अरू जो कोही भए पनि समस्या नहुने भाष्यमा एमालेको पनि साथ छ।
समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन।
प्रचण्डले सत्ताको काँध फेर्नु अघि कांग्रेसले रविलाई प्रधानमन्त्री अफर गरेको र सहयोग नगरेपछि सहकारी ठगीको आरोपमा डाम्न खोजेको भाष्यको कोप भाजनमा संसद परेको छ। यिनै खिचातानीको शिकार संसदलाई बनाउन नहुने बुझाइमा रहेका सभामुख देवराज घिमिरेले संसदलाई अवरोधमुक्त बनाउन हिउँदे अधिवेशनमा पनि प्रयास गरेका थिए, तर सफल भएनन्। यही प्रयासलाई बजेट अधिवेशनमा पनि निरन्तरता दिएका छन्। कांग्रेस र रासोपाले आफ्नै अडान कायम राखे पनि संसदको पहिलो बैठकमा शीर्ष दलका नेताहरू बोल्ने कार्यक्रम तय भएको छ, जसमा गृहमन्त्रीलाई पनि स्पष्टीकरणको मौका दिने मनसायमा कांग्रेस पुगेको रासोपा नेताहरूको दावी छ। छानबिन सम्बन्धी दुवैका माग यथावत भए पनि सभामुखले पनि संसद खुलाउन सकारात्मक छलफल भएको बताएका छन्।
आजको बसाई, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
रविमाथि लागेका आरोपबारे संसदीय छानबिन गर्ने नगर्ने भन्ने विषय अलग भए पनि संसदमा बोल्न समेत नदिने शैलीले कांग्रेसको लोकतान्त्रिक छविलाई प्रतिनिधित्व गर्दैन। सरकारमा कमब्याकका लागि कांग्रेसको माधव अस्त्र फेल भएपछि रवि लामिछानेमाथि छानबिनको माग उठाएर प्रचण्ड सरकार असफल बनाउनु कांग्रेसको अन्तिम विकल्प हो। तर यो झगडाले संसदलाई घायल पार्नुलाई स्वाभाविक मान्न सकिँदैन। दलीय खिचातानीको कोप भाजनमा परेको संसदको अवरोध फुकाउँदै गतिशील बनाउन दलहरूले भूमिका खेल्नु अहिलेको आवश्यकता भएको विज्ञहरूको सुझाव छ।